नमस्कार, राष्ट्रिय सरोकारमा यहाँहरूलाई स्वागत छ। म महेश सिंह। आजको कार्यक्रम राष्ट्रिय सरोकारमा बहसका लागि हामीले निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ लाहान 12 स्थित भोटियाटोल चौकमा चाहिँ परोपकार हेल्थ केयरका सञ्चालकको रूपमा आफूलाई परिचित पनि हुनुहुन्छ। प्यारालाइसिसहरूलाई चाहिँ निकै पछिल्लो समयदेखि उपचारको अनुभव लिइराख्नु भएको छ र उपचार गरिराख्नु भएको छ। आजको कार्यक्रममा राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्छ डाक्टर कासिन्द्र कुमार राम। उहाँसँग आज हामीले बहस गर्नेछौँ र उहाँले कुन हिसाबले चाहिँ सेवा प्रवाह गरिरहेको छ र उहाँलाई विश्वास आम नागरिकको कतिको जित्दै हुनुहुन्छ। यहाँ रेफर सेन्टरको रूपमा मात्रै हो कि बिरामीहरूलाई उपचार गरेर पठाउने काम पनि गर्नुहुन्छ र गरिब, दलित या विपन्न वर्गहरूलाई सहुलियतको हिसाबले कतिको देख्नुहुन्छ। अहिले चाहिँ पछिल्लो समय स्वास्थ्य क्षेत्रहरू चाहिँ निकै बदनाम भइरहेको अवस्था हुन्छन् र उहाँहरूले चाहिँ के गर्दैछन्, यिनै समसामयिक विषयलाई लिएर स्वास्थ्य क्षेत्रका विकृति विसङ्गति सँगसँगै यहाँसँग आजको संवादमा हामी जोड्नेछौँ। यसैलाई केन्द्रबिन्दु बनाएर आजको संवाद उहाँसँग गर्नेछौँ। डाक्टर कासिन्द्र कुमार राम हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
खास गरेर चाहिँ प्यारालाइसिस चाहिँ हात खुट्टा झमझमाउने या दुख्ने भनेको प्रायः जसो चिसो मौसममा चाहिँ बढी अत्याधिक मात्रामा आउँछ।
हजुर, बढी हुने त्यो चिसो मौसमको कारणमा होइन, र कुनै अब प्रेसरले पनि हुनसक्छ होइन, लो बिपी भएर पनि हुन्छ, हाई बिपी भएर पनि हुन सक्ने हुन्छ क्या यो सब।
प्रायः जसो चाहिँ गर्मीयाममा थोरै मात्रामा आउँछ बिरामीहरू।
थोरै मात्रामा यस्तो छ, जो अब जुन बिमारीलाई हाम्रो के हुन्छ भन्दाखेरि जो पहिलादेखि नै डायबिटिजको शिकार हुनुहुन्छ, प्रेसर हाइपरटेन्सनको शिकार हुनुहुन्छ, उहाँहरूले दैनिक औषधि सेवन गरिएन भने यस्ता यस्ता कुराहरू आइरहेको हुन्छ। यो होइन कि जाडै मौसममा आउँछ तर गर्मीमै मौसममा आउँछ, त्यो जरुरी छैन। तर के हुन्छ भन्दाखेरि जाडोको तुलनामा गर्मीमा अलिक बढी हुन्छ त्यो।
यो कहाँ काम, योभन्दा पहिला चाहिँ कहाँ काम गर्नुभएको थियो, के छ तपाईँको अनुभव यसमा?
योभन्दा पहिला म हेल्थ एसिस्टेन्ट थिएँ। हेल्थ एसिस्टेन्ट हुँदाखेरि म यहाँ विराटनगरको आई हस्पिटलमा काम गरेँ। सगरमाथा चौधरी आई हस्पिटलको ब्रान्च नयाँ भर्खरै खुलेको थियो, त्यहाँ काम गरेँ केही दिन। त्यसपछि त्यहाँबाट आएर पुनः हाम्रै लाहानमा, त्यतिखेर हाम्रो लाहान नर्सिङ होम भनेर आउँथ्यो, अहिले चाहिँ सप्तऋषि अस्पताल हुनुभएको छ, त्यसमै काम गरेँ। त्यसपछि त्यहाँ काम गरे लगत्तै हामी अगाडि पढ्नलाई हामी इन्डियाको भारततिर लाग्यौँ।
यहाँ सेवा दिइराख्नु भएको छ, यो वास्तवमा प्यारालाइसिस ठिक हुने नै रोग हो त?
प्यारालाइसिस एउटा यस्तो रोग हो जसलाई हामीले सही तरिकाले समयमै उपचार गरियो भने त्यो निको हुने सम्भावना 100% हुन्छ।
त्यस्तो छ।
त्यस्तो
यो खास गरेर के कारणले चाहिँ यो यस्ता रोगहरू निम्त्याउँछ, मान्छेमा चाहिँ आउँछ?
यो खास गरी हाम्रो शरीरमा हुने इफेक्टिभ हुनु जस्तो हरेक कुरो जे पनि नै हुनसक्छ, त्यसमा पनि मेडिकल फ्याक्टर हाम्रो हुन्छ। जस्तै हाम्रो बिपी सम्बन्धमा भयो, ब्लड प्रेसर सम्बन्धमा, मुटु रोग सम्बन्धमा, जस्तै होइन कसैलाई होइन कुनै किसिमको हाइपरटेन्सन छ, उहाँ चाहिँ बिपी बढिरहेको छ तर औषधि चाहिँ सेवन गरिराख्नु भएको रहेनछ। जस्तै मुटु रोगी हुनुहुन्छ, औषधि सेवन गरिराख्नु भएको रहेनछ। डायबिटिज हुनुहुन्छ तर उसले औषधि सेवन गरिराख्नु भइरहेको छैन। यस्तोमा के हुन्छ भन्दाखेरि उसको हर्मोनल बडीको इम्युनिटीमा धेरै प्रभाव पार्छ। कमजोर भएपछि यो रोग चाप्ने सम्भावना बढी नै हुन्छ।
यहाँ चाहिँ तपाईँले लामो समयदेखि धेरै बिरामीहरूको ध्यान आकर्षण यहाँकै परोपकार हेल्थ केयर चाहिँ सेन्टरमा छ। अब के छ, तपाईँले यहाँ बिरामी ठिक गरेरै पठाउनुहुन्छ?
यस्तो छ, हामी यो यहाँ म एचए गरेर बिपिटी भारतको बेङ्गलोरमा गरेँ। बिपिटी गरेर अहिले रनिङमा मेरो एमपिटी भइराख्नु भएको छ।
त्यसकै आधारमा म जुन बिपिटी, जुन ब्याचलर अफ फिजियोथेरापी भन्छ, बिएससी फिजियोथेरापी, त्यसको आधारमा म यहाँ के हुन्छ, जति पनि प्यारालाइसिसहरू हुन्छन्, जति पनि जुन हाम्रो डक्टरहरूले हेरिसक्नु भएको हुन्छ, कन्सल्टेन्टहरूले हेरिसकेर जुन उहाँहरूले प्रिस्क्रिप्सन गर्नुहुन्छ, अब उहाँलाई फिजियोथेरापी गरेर हिँडाउनु डुलाउनु होइन, इलेक्ट्रोथेरापी माध्यमबाट उसलाई सेका लगाउनु, त्यस्ता त्यस्ता माध्यमहरू हाम्रो यो क्लिनिकमा बिरामीले प्रभाव पार्यो भने समयमै चाँडो निको हुन्छ।
अनि र आम नागरिकले के बुझ्छ भने यहाँ चाहिँ कुन विधि र पद्धतिबाट चाहिँ उपचार गर्नुहुन्छ? अब उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था यहाँ आउने बित्तिकै बिग्रिएको हुन्छ, उहाँहरूलाई निको गरेर पठाउनुहुन्छ कि रेफर सेन्टरको रूपमा मात्रै हो?
फिजियो यस्तो एउटा उपचार पद्धति हो जुन हाम्रो सबैतिरबाट तपाईँ सकिहाल्नुभयो, गरिहाल्नुभयो, अनि लास्टमा हामीहरूले के अप्सन राखेका हुन्छौँ, फिजियोथेरापी गरेर उसलाई अब निको पार्ने। यसमा के हुन्छ, हामीले रिफर गर्न मिलेन, उहाँ डक्टरहरूले नै प्रिस्क्रिप्सन गरेर हामीहरूलाई भनेको हुन्छन् उहाँहरूलाई फिजियो गर्नु, त्यो बाहेक कुनै विकल्प छैन भने त्यो मात्र एउटा फिजियो नै हो हामीहरूले निको पार्ने।
बिरामीहरूलाई आउने तासै यहाँहरूले कसरी चाहिँ डायग्नोसिस गर्नु?
डायग्नोसिस हामीले फर्दर जुन ट्रिटमेन्ट भएको आधारमा हामीले के भएको रहेछ होइन, अब इस्चेमिक चेन्जेस छ, इस्चेमिक स्ट्रोक छ, सिभिए छ, अब हामीहरूले डक्टरको जुन प्रिस्क्रिप्सनमा हुनुहुन्छ त्यसकै आधारमा हामीले उहाँहरूलाई पुरै दिन्छौँ, उपचार दिन्छौँ।
दैनिकी रूपमा पछिल्लो कति वर्ष भयो यहाँ सञ्चालन गरेको यो यस क्षेत्रलाई?
यो हामीले जुन जब मैले ब्याचलर बिपिटी गरेँ, हामी 10 वर्ष भयो यहाँ सेवा दिइरहेको।
10 वर्ष। अनि यतिको दिनहरूमा चाहिँ कति बिरामीहरू दैनिकी रूपमा चाहिँ हामी हेर्दा भिडभाड निकै देखिएको हुन्छ। ओपिडी दैनिक रूपमा चाहिँ कति आउने गरेको हुन्छ?
हाम्रो ओपिडी के छ भन्दाखेरि अब प्यारालाइसिसहरूलाई एक दिनमा उपचार गर्न मिलेन, यहाँहरूलाई यहाँ राखेर जुन पद्धति हाम्रो जुन छ फिजियोमा म्यानिपुलेसन, इलेक्ट्रोथेरापी होइन, जस्तै मसाज थेरापी, हामी अब के भन्छ रिह्याब जुन छ सबै गराएर मान्छेले यहाँलाई हिँडाएर लाग्छ 10 दिन 15 दिनसम्म लाग्छ एउटा बिरामीले रिकभर हुनलाई, चाहिँ रिकभर भएर गइराखेको हुन्छ। ओपिडीको बेसमा त्यही हो, 10 देखि 20 जनासम्म पर डे आइराख्नु भएको छ।
यसो अरू अस्पतालतिर लम्किन्छ कि के छ?
यस्तो छ क्या सर, जुन यहाँ हामीले उपचार गर्नुपर्नेमा पहिला नै बिरामीहरूले सिटी स्क्यान, एमआरआई, ब्लड चेकहरू सबै गरेर नै आउँछ। हामीहरूलाई सजिलो छ क्या फिजियोले गर्दा हामीहरूलाई उपचार गर्नलाई हामीले बुझ्नलाई सजिलो छ, कुन बिरामीले के गर्नुपर्छ, कुन एक्सर्साइज दिनुपर्छ, हामीलाई सजिलो छ। हामीलाई सजिलो बनाइदिइराख्नुपर्छ हाम्रो सम्बन्धित कन्सल्टेन्टहरूले, न्युरोसर्जनहरूले पुरै क्लियर गरेर नै पठाएको हुन्छन्। त्यसरी नै उपचार गरियो भने हामीहरूलाई झन् सजिलो हुन्छ।
रोगहरूको यहाँले चाहिँ हेर्नुहुन्छ?
अब यहाँ प्राय यस्तो छ, यसमा हुने हाम्रो मैथिली भाषामा चाहे नेपाली भाषामा होइन लकवा गेठिया बातरस भनिन्छन्, त्यसमै हाम्रो सबै कुरो आइहाल्छ। लकवा भनेको के हो, गेठिया भनेको के हो, बातरस भनेको के हो, हात खुट्टा झमझमाउनु के हो, नसा च्यापिएको के हो। जस्तो नसा च्यापिएको स्पोन्डोलोसिस भन्छ हामीहरू, त्यो हाम्रो गाउँ समाजको मान्छे बुझ्दैन, तर डाँड दुखिरहेको छ उसलाई गेठिया भएको त्यसरी बुझ्छन्। त्यस्ता त्यस्ता बिरामीहरू फर्दर उपचार नगरेको पनि आइराख्नु भएको छ यहाँ। हामीहरूले फिजियोबाट उहाँहरूलाई निको पारेर यसरी गर्नु, 2-4 दिन लाग्छ तपाईँले ठिक हुनलाई, हप्ते दिन लाग्छ ठिक हुनलाई, तर निको हुन्छ भनेर मान्छेहरू आइराख्नु भएको छ, यहाँ उपचार गरेर गइराख्नु भएको छ।
धेरै ठाउँबाट चाहिँ बिरामी चाहिँ थकित भएर अब रोग निकै नहुने खालको हुन्छन्, अब आफ्नै ठाउँमा चाहिँ उपचार ल्याऊ भनेर त्यस्ता बिरामीहरू कतिको भेट्नुहुन्छ?
यस्ता बिरामी धेरै भेटिन्छ सर। यहाँ बिरामी कस्तो भेटिन्छ, जसले उपचार गर्न सकिन्छ त्यो बाहिर गएर उपचार गरिरहेछौँ, जो निम्न वर्गका हुनुहुन्छ त्यो त कति गर्ने बाहिर, अब ल जे हुन्छ हुन्छ, अब आफ्नै ठाउँमा गरौँला उपचार, जे हुन्छ, अब बिरामीको अब लास्ट अवस्था छ, जे हुन्छ हुन्छ, त्यस्ता बिरामीहरू त टन्नै आउँछ यहाँ त।
ल यति उपचार गरिदियो भनेर भन्छन्। अब भन्छु हामीहरूले यहाँ हुँदैन, हाम्रो माध्यम फरक छ, त्यही पनि भन्छ होइन जे हुन्छ हुन्छ तपाईँहरू गर्नु भनेर मान्छेहरू धेरै आउँछ,
त्यतिसम्मको विश्वास चाहिँ गर्छ।
गर्छ।
अब यहाँ सिराहाको सेरोफेरोमा चाहिँ धेरै दलित कम्युनिटीहरूको बाहुल्यता निकै छ। अब उहाँहरूलाई चाहिँ या गरिब या गैर दलितहरू पनि एकदम आर्थिक रूपले चाहिँ एकदम कम भएको, एकदम दैन्य भएको अवस्था हुन्छन्। यदि उपचार गराउन चाह्यो भने उहाँहरूलाई कस्तो किसिमको सहजता दिनुहुन्छ यहाँले एउटा सेवाको भावनाले?
उहाँहरूको धेरै किसिमको उहाँले सेवा मबाट पाउन सकिन्छ। यदि उहाँहरूले स्टेप सिस्टम वाइज आउनुभयो भने हामीहरूले धेरै किसिमको उनीहरूलाई सेवा दिइराख्नु भएको छ। जस्तै कुनै गरिब मान्छे छ, उसलाई केही पनि अब न खाने छ, बस्ने छ, उसले प्यारालाइसिस हानेको छ, यस्ता बिरामीहरूलाई म वाडाबाट सिफारिस, यो वास्तवमा यो गरिब हो भनेर म त सबैका चिन्दिनँ, वाडाबाट सिफारिस लिएर आयो भने सम्बन्धित एक दुईजना, यदि वडाबाट सिफारिस लिन सकिरहेको छैन भने सम्बन्धित गाउँको चाहे टोलाको एक दुईजना आएर डाक्टर साहब उहाँलाई यस्तो यस्तो समस्या छ, धेरै दयनीय अवस्थामा हुनुहुन्छ, उहाँले तपाईँलाई गरिदिनु पर्यो भने यस्ता हामीलाई कमसेकम यो 10 वर्षमा लमसम 127 जनालाई मैले गरेको छु निःशुल्क राखेर।
त्यसरी
एकजनालाई त मैले 7 महिना राखेर उपचार गरेँ, उसलाई निःशुल्क रूपमा खान पनि दिएँ, बस्नलाई पनि दिएँ, 7 महिनासम्म।
निःशुल्क रूपमा। त्यसरी प्रयोगशालाहरू पनि छ होला हैन?
त्यसरी।
अब के के छ यहाँ चाहिँ, के सेवा चाहिँ लिन सकिन्छ यहाँ?
यो हाम्रो पोलिक्लिनिकमा दर्ता छ। हाम्रो पोलिक्लिनिकको एउटा मापदण्ड छ। मापदण्डमा के छ भन्दाखेरि हाम्रो हरेक किसिमको सुविधा लिनलाई हरेक किसिमको आफ्नो सिद्धान्त छ र आफ्नो सर्टिफिकेट दिने पर्ने हुन्छ। जस्तो हामीलाई के छ भन्दाखेरि मैले 5वटा सेवा लिएको छु यहाँ। फार्मेसी लिएर छु, फिजियोथेरापी लिएको छु, ल्याबको ई ग्रुपको सेवा छ मसँग।
कस्तो ई ग्रुप भन्नाले कस्तो?
ई ग्रुप बनाले हाम्रो पोलिक्लिनिकहरू जति हुन्छ नि उहाँमा हुन्छ, बेग्लै बेग्लै वर्गीकरण गर्नुभएको छ। जस्तै ई सेवा, ई ग्रुपको हाम्रो ल्याबको सेवा राखेको छ यहाँ। यहाँ ई सेवा किन राखेको छ भन्दाखेरि अब यहाँ कोही बिरामी होइन, सुगरको पेसेन्ट छ, अब उसलाई टाइम टाइममा सुगर चेक गरिराख्नु पर्ने हुन्छ। त्यतिखेर के हुन्छ भन्दाखेरि यी ग्रुपको हामीले लिइराख्यो भने हामीलाई त कुनै समस्या भएन, न त कुनै समस्या भयो, न त बाहिरी समस्या न भयो, न भित्री कुनै समस्या भयो। त्यतिखेर हामीले यहाँ सम्बन्धित, त्यतिखेर हामी सम्बन्धित व्यक्तिसँग जुन ल्याबको ल्याब टेक्निसियनहरू हुन्छ उहाँहरूबाट हामीले उहाँहरूको कतै जानु पर्दैन, यही सेवा हुन्छ भनेर आश्वासन गरेर हामीहरू यी वर्गको ल्याब राखेका छौँ र अरू अन्य गर्नु पर्यो भने हामीले बाहिर पठाउँछौँ।
अब जस्तै यहाँ चाहिँ 24 घन्टा सेवा हुन्छ।
यहाँ 24 घन्टा सेवा हुन्छ।
अब जस्तै एम्बुलेन्सहरूको सुविधा के छ?
हाम्रो नेपाल सरकार अन्तर्गत लाहान नगरपालिकामा हाम्रो लाहान नगरपालिका वरिपरि निःशुल्क नै हुनुहुन्छ। बाँकीको सेवा लिनलाई आफ्नै लाहानमा धेरै नै हुनुहुन्छ। 24 घन्टा एभाइलेबल भइहाल्छ एम्बुलेन्स पनि जतिखेर नि।
हुन्छ। अब यो ठाउँमा चाहिँ तपाईँले लामो समयदेखि यहाँ कार्यरत गरिरहँदा चाहिँ बाहिरको मान्छेहरू प्राय आउने भनेको कुन समुदाय र कहाँ कहाँको आउने गरेको छ?
बिरामीको कुनै निश्चित समूह छैन सर, जो पनि आउन सक्छ। अब आउनलाई के छ भन्दाखेरि अब यो वर्गको बढी आइरहेछ, त्यो वर्गको बढी आइरहेछ, त्यस्तो हामी कहाँ छैन, सबै वर्गको मान्छे यहाँ आइराख्नु भएको छ।
तपाईँहरू एउटा रेकर्ड राख्नुहुन्छ नि त?
राख्छु, राखिरहेको
राख्नुहुन्छ नि। त्यसमा चाहिँ कुन क्लस्टरको बढी चाहिँ यो रोग लाग्ने भनेको कस्तो एज फ्याक्टरको हुन्छ, प्रायः जसो कस्तो एज फ्याक्टर र कुन समूहको चाहिँ व्यक्तिहरूको चाहिँ आउँछ भन्ने तपाईँहरूको आँकडा होला नि त?
त्यो हामीसँग राखिरहेको छौँ, कति वर्षदेखि लिएर कति वर्षसम्मको आएको छ। यहाँ त सर के भन्नुहुन्छ भन्दाखेरि 8 वर्षदेखि लिएर तपाईँको 87 वर्षसम्मको मान्छे आएको रहेछ। मैले यो जुन 10 वर्षमा मैले सेवा दिएकोमा 8 वर्षदेखि लिएर 87 वर्षको सिपीको सेरेब्रल पाल्सी त एउटा व्यक्ति बेग्लै कुरो भइहाल्यो, त्यो त हाम्रो जन्मजात नै आउनुहुन्छ सिपी सेरेब्रल पाल्सी, उहाँ त आइराख्नु, त्यो त हाम्रो यसमा परेन। तर पनि उहाँहरूलाई पनि हामी थेरापी नै गरेर स्टेबल बनाएर उहाँहरूलाई हिडुल, गेट ट्रेनिङ, पोस्चर कोअर्डिनेसन होइन, इलेक्ट्रोथेरापी, म्यानुअल थेरापी अनि मसाजहरू जति पनि आउँछ हाम्रो ग्रुपमा सबै हामीहरूले प्रोभाइड गरेर 8 वर्षदेखि लिएर हामी 87 वर्षसम्मको व्यक्तिलाई यहाँ हामी उपचार गरेका छौँ।
अब यसलाई चाहिँ अझ प्रभावकारी बनाउनको लागि हामीले के गर्न सकिएला? जस्तै धेरै बिरामीहरूलाई त होल्ड गर्नु भएको छ नि त, होइन?
हजुर।
सहज रूपमा महँगो उपचार विराटनगर काठमाडौँ गएर चाहिँ लाखौँ लाख रुपियाँ खर्चिएर चाहिँ यहाँ सस्तो र सुलभ ठाउँमा चाहिँ आफ्नै सेवा प्रवाहको लागि यसको मुख्य उद्देश्य के होला तपाईँको?
यसको म बुझिराखेको छु आफ्नो आधारमा, म त हजुरलाई भन्न सक्छु। के छ भन्दाखेरि हेर्नु सर, जो पनि व्यक्ति छ जसलाई प्यारालाइसिस हान्यो, जसलाई ब्रेनको अपरेसन गरेको छ होइन, उसलाई त्यो व्यक्तिहरूलाई पनि बुझ्नु पर्छ। जस्तै गाउँघरमा होइन प्यारालाइसिसले हान्यो, उहाँहरूले पनि बुझ्नुपर्छ। यस्ता भ्रमामित विषयहरूमा त्यहाँ गएर निको हुन्छ, त्यहाँ गएर निको हुन्छ, त्यहाँ सुई लगाइदियो भने एउटै सुई लगाइदियो भने निको हुन्छ, त्यस्ता त्यस्ताहरू भ्रम पनि हाम्रो समाजमा फैलेको रहेछ। न उसलाई केही के भन्छ स्वास्थ्य सम्बन्धी जानकारी रहेनछ, त्यही पनि उहाँहरूले उपचार गरेर गरिराख्नु भएको छ सिरोही जिल्लामा। उहाँहरूदेखि सावधान हुन म भनिराखेको छु। के छ भन्दाखेरि जो व्यक्तिलाई कि त सर्जनहरूले अपरेसन गरेछ भने, जस्तै न्युरो सर्जनहरूले न्युरो सर्जरी गरेछ भने, कि स्पाइन सर्जरीहरू गरेछ भनेर, अर्थो सर्जरीहरू कुनै पनि होइन, पोस्टअपको सर्जरीको पोस्टअपको एउटा विकल्प मात्र छ यो फिजियोथेरापी। फिजियोथेरापी एउटै माध्यम के छ भन्दाखेरि उहाँलाई हिँडाउन सक्छ। फिजियोथेरापीबाट नै के हुन्छ भन्दाखेरि उहाँले बोल्न सक्छ। फिजियोथेरापीबाट नै के हुन्छ भन्दाखेरि आफूले खाना खान सक्छ, आफूले टोयलेट जान सक्छ, आफूले लुगा लगाउन सक्छ। यो मेन रोल हाम्रो हो क्या फिजियोथेरापीको। डाक्टर साहबहरूले गरिदिनुहुन्छ, राम्रो गरिदिनुहुन्छ, तर डाक्टर साहबहरूले नै भन्नुहुन्छ अब तपाईँ दैनिकी फिजियोथेरापी गर्नुहोस्। यस्ता यस्ता बिरामी जो छ उहाँहरूलाई भन्छु सम्बन्धित ठाउँमा गएर राम्रो तरिकाले तपाईँ फिजियो गर्नुहोस्, निको हुन्छ भने म त्यही यस्ता बिरामीहरूलाई म आश्वासन दिन सक्छु।
अब जस्तै एउटा बिरामी ठिक हुनलाई फेरि पनि मैले दोहोऱ्याएँ, एउटा बिरामी ठिक हुनलाई लमसम कति दिन लाग्छ?
अब नर्मली के छ भन्दाखेरि कुनै टाइम टेबल
त्यसमा पनि स्टेज हुन्छ र?
अब यसमा यस्तो छ, यसको कुनै टाइम टेबल छैन होइन। नर्मली होइन, अब कसैको नर्मली छ हात खुट्टा जमजमाउने छ, यस्ता बिरामीहरूलाई हप्ता दिनहरू फिजियो गऱ्यो भने निको हुन सक्छ। प्यारालाइसिसहरूलाई 2-3 हप्ता, महिना दिन पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ। यो लङ ड्युरेसन ट्रिटमेन्ट हो सर। यसलाई लङ ट्रिटमेन्ट भनेर हामीले फिजियोथेरापीले नै बुझ्नुपर्छ।
यसलाई के बुझ्छ आम नागरिकले? यो दीर्घरोगी हो?
हजुर, हजुर, हजुर।
यो दीर्घरोगी रोग हो। पहिला चाहिँ एउटा साँगुरो, अहिले चाहिँ एकदम फराकिलो हस्पिटल जस्तै सञ्चालन गर्नुहुन्छ।
यस्तो चाहिँ पहिला हाम्रो सानै थियो, त्यसमा अलिक के हुन्थ्यो भन्दाखेरि 2, 4, 5 जना बिरामी आएपछि पुरै घुइँचो लाग्ने हुनुहुन्थ्यो। अहिले चाहिँ अलि वाइडली ठुलो बनाएको छु। अब जस्तै हम तल हेर्नुभएको होला, कसैको एउटा टाउको खोल्या छ, स्पाइन सर्जरी भएको छ, उनीहरूलाई लामो ट्रिटमेन्ट हुन्छ। अब उनीहरूलाई लामो ट्रिटमेन्ट भएपछि अब उहाँहरूलाई त समय दिनै पर्यो, राख्नै पर्यो। उनीहरूको लागि यहाँ पुरै सजिलो तरिकाले, व्यवस्थित तरिकाले हामीले समयमै उपचार गरिराखेका छौँ, समयमै थेरापी दिइराखेका छौँ। अलि प्रयास गर्छु जति चाँडो भइहाल्योस्, त्यस्तो त्यस्तो छ। जस्तै विराटनगरमा स्पाइन सर्जरी भएको आएको छ, काठमाडौँमा स्कल हटाएको रहेछ लेफ्ट साइडको, यस्ता बिरामीहरूलाई हामी यहाँ राखेर उपचार गरिराखेका छौँ। अब हिँडिराख्नु भएको छ उहाँहरू।
बिरामी नै उपचार गर्छु भनेर कल्पना र सोच कसरी आयो तपाईँलाई? अरू पेसाहरू पनि थियो नि त।
यस्तो यो त तपाईँ इमोसनली कुरो सोध्नुभयो क्या। अब यस्ता सोचहरू के हुन्छ भन्दाखेरि डिसाइड गरेको त थिएन। म इन्टर पढ्ने मान्छे एभरेस्ट कलेजमा, अब म कसरी डक्टर भएँ यो कुरो एउटा हुन्छ नि एट्याचमेन्ट गाउँले, अब म दलित वर्गको मान्छे, अब आफूलाई अब यहाँ प्रेजेन्टेसन गर्न पनि मिलेन, मैले यस्तो गरेँ मैले त्यस्तो गरेँ भनेर। तर पनि हुन्छ नि कि
होइन, बेला बेलामा आफैलाई चाहिँ कुनै यस्तो प्लेटफर्म हुन्छ भने अब भन्दै हिँड्ने, आफूलाई बढाइ गर्दै हिँड्ने त्यस्तोहरू भएन।
भएन।
अब यस्तो ठाउँ हुन्छ भन्ने बेलामा भन्नुपर्छ।
हाम्रो दलित समुदायमा यहाँ यसमा आउनुको कारण के छ भन्दाखेरि हाम्रो दलित समुदायमा के छ भने रक्सी सेवन अत्याधिक मात्रामा गरेर अकाल मृत्यु धेरै हुने क्या।
अत्याधिक मात्रामा गर्छ।
मेरो घर लाहान नगरपालिका वडा नम्बर 1 मटियरबा जुन तरकारी बजार छ, मेरो घर पर्छ त्यहाँ। तर यहाँ तपाईँ मेरो गाउँमा गयो भने धेरैजना मसमात हुनुहुन्छ होइन।
के कारण हो? त्यही रक्सी हो,
अब त्यही हो, मेन रक्सी नै हो, रक्सी हो।
रक्सी हो।
यस्ता विकृति हेरे धेरै, मेरो सबै काका मरेको छ रक्सी खाएर।
अब तपाईँ त्यही फ्यामिली कहाँ हुनुहुन्छ? तपाईँ खोइ त
अब होइन, त्यतिखेर म डक्टर पनि थिएन, त्यतिखेर म एचए पढिरहेको, एचए पढ्नलाई एमबिबिएसको त सोच पनि भएन। ए कहाँबाट 2060 सालको कुरा, कहाँबाट म एचए एमबिबिएस गर्न सक्नु। ए एसएलसी दिएर त्यहाँ म त होइन केही पढ्छु भनेर मेडिकलै पढ्छु भनेर हेल्थ एसिस्टेन्ट राजविराजको युनिकबाट दलित कोटाबाट मैले पढेँ। त्यो हो, त्यहाँबाट पढेर त्यही क्रमिक रूपमा अगाडि बढ्दै आफ्नो पसल पनि थियो, त्यो चलाउँदै पढ्दै चलाउँदै पढ्दै त्यही हाम्रो त्यस्तो अवस्था पनि दयनीय अवस्था थियो नि त।
क्रमिक रूपमा अगाडि बढ्दै जानु।
अब अलि आएर भइराख्नु भएको छ सबै कुराहरू। तर त्यतिखेर त हामीहरूलाई त अब छाक टार्नलाई पनि समस्या थियो, लुगा लगाउनलाई समस्या थियो, राम्रो कुरा खानालाई समस्या थियो नि त।
समस्या थियो। अहिले चाहिँ
त्यतिखेर कुरा हो नि त। 2057 सालमा हाम्रो सिनो बहिष्कार लाहान नगर आन्दोलन भयो।
आन्दोलन।
त्यतिखेर 2061 सालमा मैले एसएलसी दिएँ। त्यतिखेर म राजविराज जाँदाखेरि त रुम भाडा कोही दिइरहेको थिएन, चमार हो भनेर र राम हो भनेर, किनभने 5 वर्ष
त्यसैका लागि चाहिँ पछिल्लो समय चाहिँ लाहानबाटै सुरु भएको सिनो आन्दोलन, चमार आन्दोलन होइन, ठुलो भयावह रूपमा चाहिँ देशव्यापी रूपमा एउटा होइन।
सुरु आन्दोलन भएको थियो, धेरै ठुलो भएको थियो, एउटा परिवर्तनको आन्दोलन थियो त्यो। त्यो हामीहरूको सोचमा परिवर्तन ल्याएको रहेछ।
त्यति बेला तपाईँहरू पनि होमिनु भएको थियो त्यसमा?
त्यतिखेर म 8 क्लासमा थिएँ, त्यतिखेर आन्दोलन हुने बेलामा 8 क्लासमा थिएँ। त्यतिखेर त अलिअलि बुझिराखेको थिएँ यस्तो यस्तो हुन्छ भनेर, त्यति जानकारी पनि छैन होइन। त्यही पनि 2057 सालमा हाम्रो सिनो बहिष्कारको आन्दोलन भएछ, त्यस्तोहरू कुराहरू सुनेको थिएँ। 61 सालमा एसएलसी दिएर राजविराज जाँदाखेरि त्यहाँ त अब अन्य दुइटै अरू नाउँ नलिँदा हुन्छ, रुम चाहिँ नदिएको हो। त्यतिखेर एउटा गोठालोमा 3 वर्ष बिताएको, एउटा गोठालोमा 3 वर्ष 800 रुपियाँ महिनामा एउटा गोठालोमा 3 वर्ष मैले बिताएको, त्यहीँबाट पढेको त्यही हो।
आफूलाई चाहिँ ए त्यसरी सङ्घर्ष गरेर चाहिँ यहाँसम्म आउनुभयो।
अब सङ्घर्ष त पुरै सङ्घर्षै सङ्घर्ष हो नि सर। हामीहरूले कसले कसरी पढ्न सक्दैन, न त धन छ, न समस्या छ, न एउटा जग्गा जमिन छैन। त्यतिखेरको जग्गा जमिनको भ्यालु हजारमा बिक्थ्यो, कहाँबाट पढ्नु त? कमाउँदै पढ्दै कमाउँदै पढ्दै गरेँ।
स्ट्रगल गरेर अगाडि बढ्नुभयो, एउटा डक्टरको उपाधि पनि लिनुभएको छ। अब जस्तै यो दलित समुदायबाटै हुनुहुन्छ यहाँले, अनि त्यही भएर मैले यहाँको व्यक्तिगत जीवनमा गएँ। हुन यो चाहिँ दलित, खास गरेर दलित कम्युनिटीको विद्यार्थी या जेहेन्दार विद्यार्थीहरू पनि ब्याक हुने, पछाडि पर्ने, उहाँहरू चाहिँ पढ्ने अग्रसर नहुने खालको समस्याहरू के हुन सक्छ?
यसको निम्न तहमा भन्दा हुन्छ सर, समस्या धेरै नै छ। पहिला पढाइ लेखाइ थिएन, त्यो एउटा समस्या थियो। त्यतिखेर मान्छेले जागिर खान सकिरहेको थिएन। अहिले पढे लेखेर पनि जागिर खान सकिरहेको छैन, विदेशतिर उभिरहेको छ।
के कारण हुन सक्छ यो के?
कारण के हो? बेरोजगारी हो सर। अब यहाँ हाम्रो दलित वर्गमा धेरै पढे लेखेको रहेछ, तर अब लोकसेवा न्यून मात्रामा खुलिरहेछ, प्राइभेट सेक्टरले त्यति पैसा दिइराखेको छैन। अब गर त गरौँ के, अब के विकल्पै छ विदेश जाने। अब यो त्यसमा विदेशमा पनि हाम्रो दलित वर्गको मान्छेहरूलाई धेरै समस्या छ। अरू अन्य वर्ग त अस्ट्रेलिया, क्यानाडा, अमेरिका गइसक्नुहुन्छ, तर हाम्रो वर्गको मान्छे कहाँ जान्छ?
जाने
साउदी जान्छ, कत्तर जान्छ, के भन्छ तपाईँलाई कुवेत जान्छ, खाडी मुलुकहरू गइराख्नुपर्छ।
खाडी मुलुक।
हुने खानेले चाहिँ गल्फ कन्ट्री जान्छ, अमेरिका, दुबई, क्यानाडा, होइन?
जाने, हजुर हजुर,
अब निम्न वर्ग छ, त्योमा पनि दलित समुदायको व्यक्तिहरू चाहिँ प्राय यो खाडी मुलुकमा
त्यो अर्बन कन्ट्री जान्छ, अर्बन जान्छ।
त्यस्तो समस्याहरू
समस्या धेरै छ। गरेन भने त फेरि फ्यामिली कसरी चल्छ? म जस्तै त सबै स्ट्रगल गरेर ठाउँमा त आएको छैन।
दलित कम्युनिटीको भएको तपाईँहरूको समुदायबाट चाहिँ एका दुक्का तपाईँ जस्तो स्ट्रगल गरेर यो स्टेजमा आउनु भनेको एउटा एस्टाब्लिस हुनु भनेको थोरै हुन्छ। अब आउने जेनेरेसन, आउने पुस्ताहरूको लागि या यही कम्युनिटीहरूको लागि चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हुन त हामी आफ्नो कम्युनिटी बाहेक पनि सल्लाह सुझाव सबैलाई दिइराखेको छु, तर विशेष गरेर हाम्रो कम्युनिटीको जुन पहिलाको जुन समस्या थियो अहिले चाहिँ अलिक कम भइराख्नु भएको छ, सबै बुझिराख्नु भएको छ, आफ्नो छोराछोरीलाई राम्रै सेन्टरमा पढाइराख्नु भएको छ। त्यस्तै म अनुरोध गर्छु अरू अरू राम्रो राम्रो ठाउँमा पढाउनु, लेखाउनु, ठाउँसम्म पुर्याइदिनु। आफू एपेबल भयो भने पैसा कमाउनुलाई गाह्रो छैन भने त्यो म भन्न गइरहेको
अब वास्तवमा शिक्षाले जीवनलाई परिवर्तन गर्न सकिन्छ, के लाग्छ यहाँलाई?
छु। यो कुरो मभन्दा बढी सायद
तपाईँ एकदम नजिकबाट बुझ्नु भएको छ।
यो कुरो मभन्दा बढी अरू कोही बुझ्न पनि सक्दैन होला, शिक्षाको महत्त्व के छ भन्दाखेरि। शिक्षाले गर्दा म यहाँ बसेको छु, नभए त म पनि कसैको नोकर हुन्थेँ, म पनि साउदी कतार गएको हुन्थेँ, म पनि अब होइन नभए कसैको महिनावारीमा खटेको हुन्थेँ नि त। तर शिक्षाले गर्दाखेरि अहिले 38 जना स्टाफ छ मेरो यहाँ, होइन मेरो अलिक फर्म पनि छ, यो क्लिनिक भइहाल्यो, लाहानको क्लिनिक भइहाल्यो, भोटिया टोलको क्लिनिक भइहाल्यो, कासिन्द्र कृषि फर्म छ त्यहाँ भइहाल्यो, होइन सहमिल छ आफ्नो त्यहाँ भइहाल्यो, सबै मिलाएर 38 जना स्टाफ हुनुहुन्छ अहिले।
यहाँ काम।
सबै दलित नै छ फेरि है, सबै दलित हो।
सबै दलित छ, उहाँहरूलाई चाहिँ एउटा रोजगारी दिने चाहिँ जिम्मेवार निकाय
एकजनाले कमायो भने 38 जनाको छाक टार्छ, त्यो म बुझ्छु।
त्यसरी चाहिँ
म कमाएन भने उनीहरू कमाउँदैन, त्यस्तो छ,
उहाँहरूको घरमा चाहिँ चुलो बल्दैन,
बल्दैन। यस्ता समस्या छ। आज काम गर्यो भने उसलाई 1000 रुपियाँ दिएन भने उसले आज खाना पनि खान सक्दैन, समस्या छ।
त्यस्तो समस्या छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँ रोजगारी दिनुभएको
रोजगार दिएछ। मलाई नगर्नुपर्ने कुरा पनि गरिरहेको छु। म खेती गरिरहेको छु कि जे दलित मान्छेहरू त्यहाँ गएर काम गरोस् भनेर। तपाईँलाई अहिले मेरो 25 बिघामा धान रोप्ने भइरहेछ, मैले लिजमा लिएको छु त्यो 25 बिघा, त्यसमा दलितहरूलाई म काम गर्न लगाएको छु।
छ।
तपाईँहरू गर्नुहोस्, काम गर्नुहोस्,
गर्नुहोस्, तपाईँहरू राम्रो हुनुहुन्छ।
राम्रो हुनुहुन्छ तपाईँहरू, टेन्सन नगर्नुहोस्, काम गरिराख्नुहोस्, कतै त माग्न जानु परेन।
एउटा छुट्टै तपाईँले यो पेसामा, डाक्टरी पेसामा तपाईँको जीवन त आफैमा आनन्दित छ होइन, व्यक्तिगत जीवन, तर अरू समुदायको लागि चाहिँ तपाईँले त्यसरी चाहिँ दुःख गर्नुभएको छ।
हजुर गरेको छु। समिलमा सबै वर्गको मान्छेहरू छ। तपाईँको फर्ममा 99% हाम्रो दलित वर्गकै मान्छे छन्। यहाँ पनि धेरै जसो हाम्रो क्लिनिकमा दलित वर्गकै मान्छे छ।
उहाँहरूलाई उकास्नको लागि हो, उहाँहरूलाई जीवनस्तर सुधार्नको लागि चाहिँ
हो, गरिरहेछौँ। भर्खरै यहाँ भाइ हुनुहुन्छ, उहाँले ल्याब टेक्निसियन पढ्नलाई मैले उहाँलाई, उहाँको बुवालाई, ठुलो बुवालाई मैले हायर गर्नु पर्यो। तपाईँ आफ्नो छोरालाई ल्याउनु, घरमा किन बसाउनु पर्छ, काठमाडौँमा के गर्छ भनेर उहाँले बोलाएर उहाँलाई ल्याब टेक्निसियन गराउनु म जसरी भए पनि म तिर्छु, उहाँको खर्च लाग्छ, बोलाएको छु, भाइ उहाँ हुनुहुन्छ।
प्रेरित गर्नुभयो।
त्यसरी त्यसरी
त्यसरी उहाँहरूले दिइराख्नु भएको छ। पेसामा हुनुहुन्छ जुन लकवा प्यारालाइसिस जसलाई भन्छ, गेटिया भातरस, वास्तवमा यो ठिक भयो हुने प्लेटफर्मको रूपमा चिनौँ हामी के बुझौँ?
समय अनुकूल आयो भने निको हुन्छ, तर हाम्रो समाज भरमामितमा छन् के सर, उहाँ चाहिँ बुझ्नुहुन्न। प्यारालाइसिस लागेपछि सम्बन्धित डाक्टर न्युरोलोजिस्टसँग जचाएर फिजियोथेरापीसँग उपचार गर्ने, त्यो बुझिराख्नु भएको छैन।
गाउँघरमै अल्झिने
अल्झिने, गाउँघरमा अल्झिने, देवी देवतालाई बोका चढाउने, खसी चढाउने, मेरो घरको देवता बिग्रेर उहाँले प्यारालाइसिस हानेको छ, यस्ता गर्ने, गाउँघरको डाक्टरहरूसँग सुई लिने, उसलाई बाङ्गो टिङ्गो बनाइदिन्छन् मान्छेहरूलाई पुरै।
अझै पनि त्यो कन्सेप्टहरू अझै पनि
यो भन्नै नहुने कुरा होइन, भन्नु जरुरी छ तपाईँहरूलाई।
यस्तो कुराहरू अझै पनि त्यो अन्धविश्वास।
अवेरनेस यो सम्बन्धी अलि अपुग जस्तो मलाई लाग्छ। प्यारालाइसिस भयो भने किन भयो, हाम्रो मान्छे बुझिराख्नु भएको छैन। त्यहाँ लग्नु, त्यहाँ लग्नु, उता लग्नु, उसिराखेको यहाँ लग्नु, त्यहाँ लग्नु भनेर मान्छेहरू गाउँघरमा, म त्यहाँ गएपछि मलाई निको भयो, मैले इन्डिया गएपछि मुखमा दुईवटा दोफा दुई थोपा औषधि हालिदियो, निको भइहाल्यो। त्यहाँ इन्डिया गएपछि मलाई इन्जेक्सन एउटा चाखमा लगाएर निको भइहाल्यो म भनेर भन्छन्। यो हामीहरूको पनि चुनौतीपूर्ण विषय हो, कसरी निको हुन्छ।
अब जस्तै यहाँले क्लिनिक सञ्चालन गर्दाखेरि धेरै बिरामीहरू देख्नुहुन्छ, ठिक गरेर पनि पठाउनुहुन्छ, खुसी केमा लाग्छ तपाईँलाई?
खुसी के हुन्छ भन्दाखेरि नि सर, 10 जना मान्छे लिएर आउँछ नि, एक्लै हिँडेर जान्छ नि, धेरै खुसी हुन्छ त्यतिखेर।
त्यति बेला खुसी लाग्छ,
धेरै खुसी लाग्छ। यो महसुस हुन्छ मलाई कि मैले उसलाई निको पारिदिएँ, यसको लाइफ अब चल्छ, ऊ कसैमा निर्भर हुँदैन अब। नभए प्यारालाइसिस यस्तो बिमारी हो नि सर, तपाईँले 10 दिन गर्छ घरको मान्छे, 20 दिन गर्छ, ए यो मान्छे यस्तै नै भइहाल्यो अब के गर्ने, नेग्लेक्ट गर्न थाल्छ क्या, हेपिन थाल्छ। त्यो हेपिनबाट बिरामीले पनि बच्नुपर्छ क्या। त्यस्तो त्यस्तो बिरामीहरूलाई हेरेको छु, यहाँ गरिराखेको छु मैले, सबैको एकै नासे छैन क्या सर। जब उनी हिँडेर जान्छ, आफूले लुगा लगाउन सक्छ, आफूले टोइलेट बाथरुम गरिहाल्छ नि, त्यतिखेर त ए आनन्दको महसुस हुन्छ, ए मान्छे त निको भइहाल्यो अब त, हाँस्छन् बाज्छन्, आशीर्वाद पनि दिएर जान्छन्, खुसी र ए धेरै खुसी, खुसी यस्तो खुसी कि उसले सोचेको हुने म आएर अर्को जुनी पाए जस्तो हुन्छ क्या।
खुसी भएर डाक्टर साहब, कार्यक्रमको हामी अन्तमा छौँ। तपाईँले यो साझा नेपाल टिभी हेर्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म साझा टेलिभिजन हेर्नुहरूलाई के भनिराख्नु भएको छ भने, स्पेसली सिराहा जिल्लाको मान्छेहरूलाई, समाजहरूलाई के भनिराख्नु भएको छ भन्दाखेरि, हामीले जुन सेवा गरिराखेका छौँ, मान्छेहरूको गाउँघरमा प्यारालाइसिस भयो, चाहे हामीले सोझो अब ठेट भाषामा लकवा भन्छौँ, यस्ता यस्ता नेपालीमा पक्षघात भनिन्छ, यस्ता यस्ता बिरामी भयो भने हामी तुरन्त सम्बन्धित डक्टर, न्युरोलोजिस्ट, सम्बन्धित मेडिसिन डक्टरहरू, उहाँहरूसँग कन्सल्ट गर्नुहोस्। उहाँहरूसँग कन्सल्ट गरेर हामी कहाँ आउनुहोस्, हामी कहाँ आएर तपाईँहरू निको भएर जानुहोस्। यही भनेर म सबैलाई अवेरनेस गर्न पनि चाहिरहेको छु।
कार्यक्रम राष्ट्रिय सरोकारमा हामीसँग हुनुहुन्थ्यो लामो समयदेखि गेठिया, बातरस, लकवा, प्यारालाइसिस लगायतका क्षेत्रमा लामो समयदेखि अनुभव बटुलिएका र धेरै व्यक्तिहरूलाई चाहिँ जीवन दिनुभएको भन्ने विश्वास लिएको छ, एउटा विश्वासको पात्र बन्दै गएको अवस्था छ। उहाँसँग आजको छोटो कुराकानी हामी कार्यक्रम राष्ट्रिय सरोकारमा हामीले डाक्टर कासिन्द्र कुमार रामसँग जोडेका थियौँ र आजको कार्यक्रममा क्यामेरामा आशिष शाह र प्रदीप सिंहसँगै कार्यक्रम प्रस्तुता म महेश सिंह पनि बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।